राष्ट्रपतिलाई महाअभियोग लगाउने बारे छलफल चलेको पक्का भएपछि हतार हतार ओली पुगे राष्ट्रपति भेट्न। राष्ट्रपतिलाई महाअभियोग लगाउन संसदको गणना सुरु। ओलीतर्फका 7 जना सांसदले ओलीको साथ छोडे, राष्ट्रपतिलाई महाअभियोग लाग्ने पक्का। राष्ट्रपति र ओलीबीच शीतल निवासमा 2 घण्टा वार्ता, के के भयो त कुराकानी, यसको पुरा जानकारी। माधव नेपाल भन्छन् महाराज धिराज खुसी हुनुभयो, हामीलाई आम माफी मिलेछ। ओली कहिले पनि नसुध्रिने माधव नेपालको दावी। 3 साउनमा अर्को षड्यन्त्रलाई पनि असफल पार्यौं माधव कुमार नेपाल। नेपालको श्री 5 महाराज धिराज भन्दै ओलीलाई नेपालको चेतावनी, हामी विशेष धातुले बनेका छौँ तर्सन्नौ। र केपी ओलीबारे माधव नेपालले भने बादशाहलाई घोडाबाट त झारियो तर अहंकार उस्तै। भीमरावलाई उत्तराधिकारी बन्ने ओलीको अफर। नमस्कार अनि स्वागत छ तपाईहरूलाई लोकल अपडेट टिभीमा। सदा झैँ आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अब भने पुरा समाचार। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेर 2 घण्टा लामो संवाद गरेका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका ओलीले बालकोटबाट शीतल निवास पुगेर राष्ट्रपतिसँग संवाद गरेका हुन्। पछिल्लो केही दिन यता सत्तारूढ 5 दलीय गठबन्धनले राष्ट्रपतिमाथि अभियोग लगाउने तयारी गरिरहेको चर्चा चलिरहेको बेला भएको भेटलाई अर्थपूर्ण रूपमा मानिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले विश्वासको मत पाइसकेपछि सत्तारूढ गठबन्धनको अबको कदम राष्ट्रपति विरुद्ध पनि हुन सक्ने अनुमान गरिएको छ। केपी ओली र राष्ट्रपतिबीच भएको भेटमा भएको कुराकानी केही सार्वजनिक भने भएको छैन, तर एमाले सत्ताबाट बाहिरिएपछिको अवस्थालाई लिएर संवाद भएको हुन सक्ने बताइएको छ। एमालेमा जारी विवादका बीच ओलीले हिजो मात्र केन्द्रीय कमिटी बैठकमा पार्टी छोडेर हिँडेकालाई आम माफी दिने घोषणा गरेका थिए। आज बसेको प्रतिनिधि सभाको बैठकमा अनुपस्थित भएका ओलीमाथि एमाले एक बनाउने दबाव बढिरहेको छ। ओलीले वरिष्ठ नेता माधव कुमार नेपालसँग संवाद बढाउन खोजिरहेका छन्, तर उनले चाहे जसरी पनि नेपाल एकतामा आउन तयार भएका छैनन्। एमाले केन्द्रीय कमिटीमा राष्ट्रपति विद्यादेवी भण्डारीमाथि महाअभियोग लगाउने बारे सम्भावनाको चर्चा चलेको छ। राष्ट्रपति महाअभियोग मार्फत संसदमा उपलब्ध सांसदहरूको 2/3 मतले बर्खास्त गर्ने 180 जना सांसद भए सम्भव छ। विश्वासको मतमा मतदान नगरेका माधव समूहका 8 जना सांसद जोड्दा अहिले शेरबहादुर देउवासँग 173 जनाको समर्थन छ। केपी ओली पक्षका बाँकी 7 थान सांसदलाई मन्त्री बनाइदिएपछि राष्ट्रपति हटाउन मुस्किल नपर्ने महेश बस्नेतको भनाइ थियो। र प्रतिनिधि सभा पुनर्स्थापना भएकै रात राष्ट्रपतिद्वारा भलाकुसारी गरिएका 3 पात्रमा केपी ओली, ईश्वर पोखरेल र यिनै महेश बस्नेत थिए। राष्ट्रपति विद्यादेवी भण्डारीलाई महाअभियोग लगाउन सत्तारूढ गठबन्धनभित्र तयारी सुरु भएको छ। त्यसका लागि सांसदहरूको गणनामा ध्यान दिन थालिएको बुझिएको छ। संविधानको धारा 101 को उपधारा 1 अनुसार राष्ट्रपतिलाई महाअभियोग लगाउन प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 1/4 सांसद संख्याले हस्ताक्षर गरी निवेदन दिए पुग्छ। सोही धाराको उपधारा 2 बमोजिम महाअभियोग प्रस्ताव पारित गर्न तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको कम्तीमा 2/3 बहुमतबाट पारित हुन सक्छ। पारित भएमा राष्ट्रपति पद मुक्त हुने व्यवस्था छ। प्रतिनिधि सभामा 275 सांसद संख्या रहने व्यवस्थामा भएको यस्ता स्थितिमा 267 जना रहेका छन्। राष्ट्रपति भण्डारी विरुद्ध महाअभियोग प्रस्ताव पारित गर्न 178 सांसद संख्याको समर्थन चाहिन्छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने सांसद संख्या एकजुट भएर महाअभियोग पक्षमा लागेको खण्डमा 13 सांसद अपुग हुन्छ। देउवालाई 165 सांसदले समर्थन गरेका थिए। नेकपा एमालेको माधव कुमार नेपाल समूह पक्षधरका 11 सांसदले मतदान गरेनन्। उनीहरूले पनि महाअभियोगको प्रस्तावमा साथ दिएमा 2 सांसद मात्र कम पर्ने देखिएको छ। एमालेकै नेपाल पक्षका सांसद संख्या केही बढ्न सक्ने आकलन समेत गरिएको छ। यसबारे पनि हिसाब किताब सुरु भएको विश्वस्त स्रोतले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध महाअभियोग प्रस्ताव दर्ता गर्न 1/3 सांसद भएको भए पनि पुग्ने हुँदा कठिन छैन, तर पारित गर्न भने 2/3 संख्या आवश्यकता पर्ने भएकाले सजिलो भने रहेको छैन। साथै नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई श्री 5 महाराज धिराजको संज्ञा दिएका छन्। शुक्रबार पुष्पलाल मित्रता केन्द्रद्वारा आयोजित 43औं पुष्पलाल स्मृति दिवसको अवसरमा बोल्दै ओलीले दिएको आम माफीको विषयमाथि खण्डन गर्दै यस्तो बताएका हुन्।
नेता नेपालले भने, हिजो महामहिम श्री 5 महाराज धिराजबाट अभिव्यक्ति आयो, माधव नेपाल लगायतका माननीय सांसदहरूमाथि जति पनि स्पष्टीकरण सोधिएका छन् उनीहरूलाई आम माफी दिइन्छ। एमएसटी is goddess, हामी गदगद भयौँ। ओलीले दिएको आम माफीमा अब नाच्नुपर्ने भन्दै उनले त्यसको कटाक्ष गरेका छन्। उनले भने, महाराज धिराज खुसी हुनुभएको छ, हामीलाई आम माफी मिलेछ, नाच्नु पर्ने भयो, खुसी हुनुपर्ने भयो। यस्तो हो पद्धति, यसलाई कम्युनिस्ट पद्धति भनिन्छ। नेता नेपालले आफूसहित 22 सांसदलाई स्पष्टीकरण सोध्नु गल्ती भएको भन्नुभन्दा पनि त्यसो नगरेको उनको भनाइ छ। उनले भने, स्पष्टीकरण सोध्नु गल्ती भयो, हतार गरे मैले फिर्ता लिएको छु भनेको भए त हाइट घट्थ्यो र। उनले भने, मर्यादा घट्यो, डोरी जल्यो त बाँधिएको गाँठो उस्ताको उस्तै छ, त्यस्तो पनि हुन्छ। साथै सत्ताबाट बहिर्गमन भए पनि अध्यक्ष ओलीको व्यवहारमा परिवर्तन नभएको पनि नेता नेपालले भनेका छन्। उनले भने, मान्छे सुध्रिएला भन्यो, आज सुध्रिन्छ कि भन्या छ, भोलि सुध्रिन्छ कि भन्या छ, केही नबोलेर हिजो मिठो मिठो शब्द पनि मैले बोले। पुष्पलालको कार्यक्रममा ख्याल गरेर बोलेको छु, जिब्रोले बोल्दी पो हाल्ला कि भन्ने कत्रो चिन्ता। बादशाहलाई घोडाबाट तर झारे पनि नहुने रहेछ। एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले पार्टी अध्यक्ष केपी शर्मा ओली र उनी पक्षधरले तर्साउन खोजेर आफू र आफ्नो समूह नतर्सिने बताएका छन्। उनले आफूहरू विशेष धातुले बनेको र ओलीले तर्साउँदैमा नतर्सिने दावी गरेका हुन्। 43औं पुष्पलाल दिवसको उपलक्ष्यमा ललितपुरको च्यासलमा शुक्रबार आयोजित नेपाल कम्युनिस्ट पार्टी आन्दोलन वर्तमान सङ्कट र आगामी बाटो विषयमा प्रवचन कार्यक्रममा उनले ओली सुध्रेलान् भन्ने आशा गरेको भए पनि त्यसो नभएको बताएका छन्। उनले भने, म त ओली सुध्रिन्छन् होला भनेको थिएँ, त्यही भएर म केही नबोलेर हिँडिरहेको थिएँ। हिजो चम्पादेवीमा त्यसै गरेर ख्याल गरेर बसिरहेँ। साथीहरूले पनि त्यहाँ सुझाएका थिए। भक्तपुरमा पनि त्यही गरे। मादर जुलुस ननिकाल्नुहोस् भने तर उल्टो भयो। नेपालले श्री 5 ओलीले महाराज धिराज सरकारको संज्ञा दिए। उनले ओलीलाई लक्षित गर्दै श्री 5 महाराज धिराज सरकारले आफूलाई आम माफी दिने रे, वा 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 गदगद भयौँ। आफूले स्पष्टीकरण सोध्ने निर्णय गल्ती भयो भनेर ओलीले भनेका भए उनको हाइट घट्थ्यो त, नेता नेपालले प्रश्न गरेका छन्।